दार्जीलिङ लुईस जुब्ली क्षेत्रमा पहिरोको खतरा। सोमबार बेलुकीदेखि परेको अविरल वर्षा र हात्ती सुँडे पानीझरीका कारण दार्जीलिङको लुईस जुब्ली क्षेत्र पहिरोको चपेटमा परेको छ। दार्जीलिङ नगरपालिकाको 17 नम्बर वार्डअन्तर्गत लुईस जुब्ली मुनि गएको पहिरोले ज्यानमालको नोक्सानीको खतरा बढाएको छ। यस प्राकृतिक प्रकोपका कारण 10 घर परिवार बिचल्लीमा परेका छन्। प्रभावित परिवारलाई पुनर्वास गराउन क्षेत्रीय नगरपाल नितेश गुरुङले आवश्यक कदम चालेका छन्। उनले घटनास्थलको स्थलगत निरीक्षण गरी पीडितहरूलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिएका छन्। साथै उनले यस विषयमा जीटीए प्रमुख अनित थापासँग कुराकानी गर्ने जानकारी दिएका छन्। हालसम्म प्राप्त जानकारी अनुसार यो घटनामा कुनै मानवीय क्षति नभए तापनि स्थानीयवासीमा त्रास र अनिश्चितता भने कायम छ।
घरहरू त पाउनु भएको छैन अहिले?
पाएकै छैन नि, आज बिहानको गएको हो, घरै पाएको छैन।
बस्नुहुँदैछ?
निर्मला होटेलमा गयो हेरी आएको अहिले बिहान चाहिँ।
यहीँ बस्यौँ, यहाँनिरै बस्यो हो। त्यो पनि अब राम्रो अब सुधाइ त छैन, अब यतिकै बस्यो नि।
यता परतिर छैन नि त?
नै छैन, सबै खोजेर आएको।
यहाँ फेरि सबै अफिस सफिसहरू छ, सबै त प्याक छ भाइ, छैन।
कहीँ पाएकै छैन नि त घरहरू पनि।
हिजो अब यो त यो सिँढीहरू
निर्मलामै दिँदैन नानी, 2-3 महिनाको लागि निर्मला किराया दिँदैन।
हजुर, निर्मला निर्वाणा होटेलै?
हजुर,
होटेलै त
होटेलै त
होइन, रुम 2-3 महिना है।
दिँदैन होला नि।
अब 2-3 महिना त अब फेरि सिजन लाग्छ, उनीहरूले कहाँ दिनु?
उनीहरूले पनि त चलाउँछ, दिँदैन नि त।
दिँदैन नि त, सिजन लागेपछि त के।
अन्त आज हिजो बेलुका हामी बसेको होइन, बिहान चाहिँ 9 बजी निक्लिदिनु, मान्छे आउँछ भन्दै थियो। हिजो बेलुका चाहिँ त्यसो भन्दै थियो।
बिजोग भइसक्यो हेर्नु न।
तपाईँले पनि रुम चाहिँ खोज्दै गर्नुहोस् कि म पनि अहिले गएर खोजिदिँदै गर्छु, बुझ्नुभयो त?
हामी त बिहान
2-3 महिनाको लागि टेन्सन नलिनुहोस्, जहाँ जहाँ रुम गरेको छ म गरिदिन्छु, बुझ्नुभयो त? त्यो उपरान्त चाहिँ त्यहाँदेखि आज चिफ पनि आउनु भएको छ कि
केही पनि पाएको छैन हेर्नु न अब।
ज्यू।
एकल बेलुका चिफलाई पनि भनौँ न।
हामी सबै जानु पर्यो है,
हजुर।
बरु जाउँ न सबैजना, सबैजना जाउँ न।
सबैजना डल्लै गाउँ नै उठेर जानु पर्यो नि।
अब होइन, एउटा दुइटा घर भए पनि त अब है 10-10 वटा घर छ होइन, बिमारीहरू छ, हात खुट्टा नलाग्नेहरू छ, बिजोग हुन्छ नि त हौ, बुढाबुढी मान्छेहरू छ, हिँड्नु सक्दैन।
फेरि नानीहरू छ, मसिनो मसिनो उनीहरू छ।
तपाईँले नि सबैजनालाई चाहिँ कल गर्दै गर्नुहोस् कि घर रुम रेन्टको लागि चाहिँ कता कतातिर छ हो। त्यहाँदेखि अब तपाईँहरूकोबाट पायो भने ठिकै छ, म पनि खोजिदिँदै गर्छु, बुझ्नुभयो त?
अब यो सिँढीहरू त डल्लै दुलो परिरहेको छ, हेर्नुहोस् न, अहिले डल्लाले मात्रै छोपेको छ अहिले।
यहाँ नि सबै त यो सबै यो अस्ति सबै नानीले
होइन, भित्र त खोक्रो भएको छ, अस्ति मुन्सिपालिटीहरू सफा गर्नु आउँदाखेरि डल्लै दुलो परिरहेको
डल्लै खोक्रो भएको यो यहीँबाट जान्छ अब उयो यहाँबाट जानु आँटेको छ अब यहाँनिर चाहिँ ऊ तपाईँको त्यो खुट्टाको मुनिबाट यहाँ पानी डल्लै त पस्दैछ।
गएको छैन नि अन्त।
पानी पनि कति बार्नु, बार्दा पनि बारिँदैन यहाँ।
पानीलाई बार्नु
काहीँ न काहीँ हेरौँ न बन्दोबस्त।
आज यता भित्रपट्टितिर त खोज्यौँ हामीले कि, त्यतातिर छैन।
डल्लै खोजिसक्यो।
समाज घरमा चाहिँ अहिले
समाज घरमा पनि अब समाज घरमा त केही भन्नु सक्दैन,
समाजघरको अगाडि पनि बाटो त्यो गइरहेको छ फेरि।
गइरहेको छ त समाज घर पनि।
कि त लाइट छैन त्यहाँ, फेरि के भनेको लाइट छैन, बत्ती तान्नु
माथिको समाजघरको कुरा गरेको होला हौ।
कहाँ माथि?
हो।
बिजोग हुन्छौँ नि हामी त।
कहाँ हरिमोहन?
अब यस्तो घरमा त बस्नै त सक्दैन।
हरिमोहनमा कहाँ बस्छ लाइट त?
होइन, सामान राख्नु त सक्छ।
हरिमन पनि त्यस्तै छ अरे, हरिमन पनि अहिले उहिले भनेको त्यस्तै छ अरे, पटाइहरू डल्लै उयो भएर पानी
सबै
डल्लै त
चुँदैछ अरे।
पानी चुँदैछ, हुँदैन।
सामानहरू त अब तपाईँले यहाँ समाज घरमा राख्दै गर्दा हुन्थेन?
त्यो भाइ उयो त चाबी छैन कि
होइन, फुटाइदिनु न ताला, ताला फुटाइदिनु न, म भनिदिन्छु कि। अन्त त्यो समाज घरभित्र सबै अहिले सरसामान चाहिँ राखिराख्नु, फेरि यहाँनिर निकाल्नु पाएन भने अप्ठ्यारो हुन्छ नि सरसामान।
ज्यू, हो नि, हो नि, हो नि, पक्का।
हामीलाई त्यही भनेर क्या, अलि टेम्पोरेरी चाहिँ कहीँ सामानहरू चाहिँ सार्नु
त्यही भन्नु तपाईँ।
त्यो अहिले कसैलाई सोधिरहने दरकारै छैन, त्यो फुटाइदिनु न ल।
पायो भने चाहिँ।
हुन्छ।
अब यो पानी भल बग्छ यहाँ सिँढीबाट हो, पानी जाने तलबाट जग्गै छैन, त्यही भएर यो पड्केको।
पिर भइसक्यो, पिर भइसक्यो। सामान राख्ने जग्गा पाउँछ, मान्छे बस्ने जग्गै हुँदैन।
यो अब बेन्टिसको मान्छेलाई, यो बेन्टिसको मान्छेलाई भनेन भने नि योहरू डल्लै जान्छ त,
हिजो मान्छेको मुखको धुको
बेन्चिस पनि जानु आँटेको छ, त्यो पिलरहरू हेर्न डल्लै
डल्लै जान्छ।
त्यो बेनफिसको मान्छेलाई नै पक्रिनुपर्छ।
पड्किसकेको छ।
खास गरी यही पोस्टले गर्दा त्यो घर ड्यामेज भएको त।
यो पनि त अब उसको हो नि त, सरकारकै हो भन्न सकिँदैन।
यो त लिजमा दिएको छ अरे होइन,
यो बिल्डिङ त सरकारकै हो नि।
लिजमा पो त।
उसले नै हेर्छ अरे नि त, लिज होल्डर जसलाई दिएको उसले नै गर्छ अरे अस्ति हामी।